न्यायको पक्षमा लाग्ने कतिपय साथी अब अरू अनेक दलहरूले हामीलाई साथ दिनुभएको छ।
सम्पूर्ण सहकारी पीडित, लघुवित्त पीडित, मिटर ब्याज पीडितहरू सबैजना अध्यक्ष अथवा यस आन्दोलनमा नेतृत्व गर्नुभएका अध्यक्ष कुशल केसीज्यूको आगमन भइसकेको छ। सबैजनाले तालीले उहाँलाई स्वागत गरिन लागि हार्दिक अनुरोध गर्दछु।
सहकारी पीडित, ब्याङ्क पीडित लगायत अभियन्ता साथीहरू सबैजना तल झर्नु होला। घुसपैठ हुन सक्छ, जोसुकै यस बीचमा घुसपैठ गर्ने प्रयास गर्यो भने हाम्रै साथीले समाएर प्रहरीलाई बुझाउन म आग्रह गर्न चाहन्छु। यहाँहरू सबैजना अगाडि बढिदिउँ ल। सबैजना हाम्रो शान्तिपूर्ण हो, शान्तिपूर्ण तरिकाले हामी दबाब सिर्जना गरिरहेका छौँ। हामीलाई जब पर्छ शान्तिपूर्ण गर्दा गर्दै हामी माथि दमन भयो भने त्यस पछाडिको कुरा हामी आफै विचार गर्नेछौँ, तर सकेसम्म हामी शान्तिपूर्णमै छौँ। हामीले कुनै खालको यस्ता गतिविधि गर्ने छैनौँ।
देशैभरिका सहकारी पीडित र लघुवित्त पीडित एक हो। हाम्रो बचत फिर्ता गर, हाम्रो बचत फिर्ता गर, हे सरकार हाम्रो बचत फिर्ता गर, हाम्रो बचत फिर्ता गर। कानुनलाई पैसाले किन्न पाइँदैन, कानुनलाई पैसाले किन्न पाइँदैन, कानुनलाई पैसाले किन्न पाइँदैन। हे दलाल सरकार, दलाल सरकार पैसाको तन्त्र बन्द गर। पीडितलाई न्याय दिने ठाउँमा उल्टो पीडा दिने नालायक सरकार मुर्दाबाद। पीडितलाई न्याय दिने ठाउँमा उल्टो पीडा दिने नालायक सरकार मुर्दाबाद। हाम्रो बचत फिर्ता गर। पीडितलाई पीडा दिने, पीडितलाई न्याय दिने ठाउँमा उल्टो पीडा दिने नालायक सरकार मुर्दाबाद। सरकारले पीडित र लघुवित्त पीडितसँग भएको सम्झौता कार्यान्वयन गर। सहकारी पीडित र लघुवित्त पीडितसँग भएको सम्झौता कार्यान्वयन गर। पीडितहरूको कुरा सुन्ने नालायक सरकार मुर्दाबाद। पीडितहरूको कुरा सुन्ने नालायक सरकार मुर्दाबाद। भ्रष्टाचारी सरकार राजीनामा दे, चित्त पीडितलाई न्याय दे। भ्रष्टाचारी सरकार राजीनामा दे, चित्त पीडितलाई न्याय दे। भ्रष्टाचारी सरकार राजीनामा दे, चित्त पीडितलाई न्याय दे। देशको अर्थतन्त्र ध्वस्त गर्ने दलाललाई कारवाही गर। देशको अर्थतन्त्र ध्वस्त गर्ने दलालहरूलाई कारवाही गर। देशको अर्थतन्त्र ध्वस्त गर्ने दलालहरूलाई कारवाही गर। हे सरकार खराब प्रथाको अन्त्य गर। हे सरकार खराब प्रथाको अन्त्य गर। हे सरकार खराब प्रथाको अन्त्य गर। खराब सरकारी संस्था र खराब वित्तीय संस्था खारेज गर। खराब सरकारी संस्था र खराब वित्तीय संस्था खारेज गर। खराब सरकारी संस्था र खराब वित्तीय संस्था खारेज गर। देशभरिका सरकारी पीडित र वित्तीय पीडितहरू एक हो। देशैभरिका पीडितहरू एक हो। सरकार न्याय दे। पीडित मरिसक्यो न्याय दे। पीडित मरिसक्यो न्याय दे। सर्वोच्च अदालत पीडितको पक्षमा फैसला गर। सर्वोच्च अदालत पीडितको पक्षमा फैसला गर। पीडितहरूको पक्षमा कार्यान्वयन गर। फैसला पीडितहरूको पक्षमा कार्यान्वयन गर।
सम्पूर्ण सहकारी पीडित, लघुवित्त पीडित, मिटर ब्याजी पीडित एक हौँ। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो बाचा फिर्ता गर, हाम्रो बाचा फिर्ता गर, होइन भने होसियार। जनता मार्न पाइँदैन, जनता मार्न पाइँदैन, न्याय नदिने सरकार चाहिँदैन, न्याय दिन नसक्ने सरकार चाहिँदैन। ए सरकार न्याय दे, हाम्रो बाचा फिर्ता गर, हाम्रो आन्दोलन जारी छ, सरकार तोरे पाराले हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। सहकारी पीडित, लघुवित्त पीडित, मिटर ब्याजी पीडित जिन्दाबाद, सहकारी पीडित, मिटर ब्याजी पीडित, लघुवित्त पीडित जिन्दाबाद। न्याय नदिने सरकार चाहिँदैन, जनता मर्न पाइँदैन, जनता मर्न पाइँदैन, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। सम्पूर्ण सहकारी पीडित, लघुवित्त पीडित, मिटर ब्याजी पीडित जिन्दाबाद, सम्पूर्ण सहकारी लघुवित्त मिटर ब्याजी पीडित जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। नालायक सरकार चाहिँदैन, नालायक सरकार चाहिँदैन, जनता मर्न पाइँदैन, जनता मर्न पाइँदैन, न्याय मर्न पाइँदैन, न्याय दिन नसक्ने सरकार हामीलाई चाहिँदैन, न्याय दिन नसक्ने सरकार हामीलाई चाहिँदैन।
हामी सहकारी पीडित, लघुवित्त पीडित, ब्याङ्क पीडित, मिटर ब्याजी पीडित, प्राय महिला, यिनीहरूको झुक्क्याउने तरिका पढाइ महिलालाई हामीलाई के भने तपाईँहरूले 100 रुपियाँ बचत गर्नुहोस्, तपाईँहरूले 50 रुपियाँ बचत गर्नुहोस्। आज त्यो 100 रुपियाँ 50 रुपियाँ बचत गर्नाले हामी डिप्रेसनमा पुग्न गयौँ। हाम्रो पैसा फिर्ता माग्दा हामीले पैसा फिर्ता मागेनौँ। तपाईँहरू बार बार यी लघुवित्तबाट मिटर ब्याजीबाट तपाईँहरूको जिरो घटाउन सकेन नि माफियाहरूले। किनकि मेरै जस्ता जवान छोरा, मेरो जस्तो श्रीमान घरमा बिमारी परेका छन्, घरमा डिप्रेसन एन्जाइटीमा परेका छन्। त्यसैले त्योबाट निकाल्नलाई हामी जस्ता पत्रकार यी भ्रष्टाचारलाई नेता बनाएर होइन, पत्रकार नेता हुनु पर्यो, निष्कलङ्क छानबिन गर्नु पर्यो, न्याय दिन सक्नु पर्यो। त्यसैले हामी सबैजना मिलेर एकजुट भएर अगाडि बढौँ। यी गोली हान्ने आदेश गृह मन्त्रालयबाट आयो अरे, आउँछ अरे गोली हान्ने कसलाई? ती भगौडाहरूलाई, ती माफियाहरूलाई हान्ने गोली हामीलाई आदेश आइरहेछ। हामीलाई हान्ने डिएसपी साहबलाई तपाईँलाई आदेश आइसकेको होला। अलिकता हामी यताउता करायौँ भने, अलिकता हाम्रो बिचमा दुईटा शब्द यताउता भयो भने तपाईँहरूलाई तुरुन्तै गोली हान्ने आदेश गृह मन्त्रालयबाट आएको हो, हानेको हो तपाईँहरूले। हामीलाई लागेको होइन र मात्रै हामी बाँचेका छौँ। तपाईँहरूले।
हुन सक्छ। त्यही भएर आफ्नो आफ्नो जिल्लाको लाइनहरू हामी कति कहाँ कहाँबाट को को आएका छौँ, सहकारी पीडितहरू, लघुवित्तीय पीडितहरू, बैंक पीडितहरू, सहकारी पीडितहरू, बचत खाता पीडितहरू, हामी सबै आफ्ना मान्छे चिन्न सम्पूर्ण अभियन्ता यात्रीहरूलाई हार्दिक अनुरोध गर्दछु। र त्यहाँ घुसपेट भयो कतैबाट भने सुरक्षाकर्मी मित्रहरूलाई जसले कसैले ढुङ्गामुढा उठाएको देख्नु भने उसलाई गिरफ्तार गर्नका लागि म सुरक्षाकर्मी मित्रलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
सहकारीलाई लाइसेन्स जसले दिन्छ नि त्यसको जिम्मा तुरन्त लिन्छ। मैले बनाएर दिएको भए मैले लिन्छु, होइन भने कसले बनाएर दिएको? सहकारीको लाइसेन्स कसले दियो त्यसले जिम्मा लिनुपर्छ, लिनुपर्छ। होइन भने त्यसै लाइसेन्स दिएर त्यो लाइसेन्स बोकेर मात्रै सहकारीलाई पैसा थन्काउन लाउने होइन। जम्मा गर, जम्मा गर अनि मलाई राख्न दिए भने हो। सहकारी लाइसेन्स दिने कर्ताले यो पैसा हाम्रो दिलाइदिनुपर्छ।
पुर्खाको सम्पत्ति बेचेर विविध किसिमबाट आएको कुरालाई चाहिँ सहकारीको तीन खम्बाको एउटा मुख्य खम्बा हो। त्यो मार्फत चाहिँ हामीले लाग्यौँ भने सहकारीको एउटा खम्बा पनि बलियो हुने र हामीलाई पनि यो जुन राम्रो नीति दिएको छ यसबाट राम्रो हुने भनेर भनियो र त्यो अनुसार चाहिँ नि राख्दाखेरिमा धोका हाम्रो सुरु भयो।
पीडितलाई न्याय दे। सम्पूर्ण वित्तीय पीडितहरू एक हौ, सम्पूर्ण वित्तीय पीडितहरू एक हौ। सरकार हाम्रो कहाँ छ? सरकार हाम्रो कहाँ छ?
हाम्रो बचत फिर्ता गर,